Hello, what's up beautiful people out there? I hope you guys are doing good. Once again, welcome back to our YouTube channel, Ikhen Vlogs. And today me and my brother, we are really excited because today we are going back to our hometown, West Sikkim, and we are really excited for that. After a long time, we are going back to our hometown, and today we are going to meet our friends and families out there.
What's up, what's up? This is
And you guys can see this is the weather condition right now in Gangtok. See, those clouds are so beautiful, just like you. The weather is so good, so romantic, and I'm missing my girlfriend. And after a long time, I'm going to have this momo, which is my favorite at all time. The taste of momo in Sikkim is really amazing and it's really tasty. सिक्किममा जस्तो मोमोजहरू जग्गा कहीँ पनि पाइँदैन हैन। So today we are going to have this. So let's enjoy. तातो मोमोको साथमा तातो चिया अन्त यो चिसो weather combination is really good, and tea is my favorite at all time. And when I was in Mumbai, I really miss a lot my homemade tea and my favorite tea maker Abhijit Chhetri. अनि बाहिर त पाइँदैन है यसरी प्रशस्त घरमा जस्तो खानु है। यसरी तल तल लाग्दाखेरि चाहिँ पुरा घरको चायको याद आउने। And now guys, we are going to the market because we have some work. After that we'll come back again. Hope you guys know him, he is my friend Boss. Right now he's talking with the statue of Mahatma Gandhi. You can see.
बोल्दैन त मामु मामु ए बोल्दैन त।
अँ?
बोल्दैन रहेछ।
के चाहिँ?
बोल्दैन रहेछ, बोलाएको कि अघिदेखि।
को चाहिँ?
हाम्रो महात्मा गान्धी।
बापुजी?
बाबुजी।
बोल्दैन रहेछ?
बाबुजी हाम्रो बस मुजी।
बोल्दैन रहेछ?
बोल्दैन रहेछ।
सल्लु ठान्दैन एक।
सो फाइनली हाम्रो काम सकेपछि म र मेरो साथी एमजी मार्गमा हिँड्दै थियौँ है। अन्त सडनली हाम्रो आँखा चाहिँ एकजना बाजेकोमा पर्यो। उहाँ एक्लै बसिरहनु भएको थियो र हामीलाई लाग्यो है बाजेको केही प्रब्लम छ जस्तो लाग्यो र गएर बाजेसँग एकछिन हामी टाइम स्पेन्ड गऱ्यौँ। बाजेसँग गफ गर्दाखेरि उहाँको चाहिँ एकदमै दुःखलाग्दो अवस्था रहेछ। उहाँको चाहिँ हात पनि भाँचेको रहेछ है, यो राइट ह्यान्ड। अन्त उहाँको चाहिँ घरमा पनि कोही हुनुहुन्न रहेछ, छोरा छोरीहरू हुनुहुन्न रहेछ, बट अलरेडी म्यारिड। अन्त बाजेसँग गफ गऱ्यौँ, राम्रो लाग्यो है। बाजेको चाहिँ अब एकदमै दुःखलाग्दो कुराहरू बताउनु भयो उहाँले। अन्त हामीसँग गाडी भाडा र बाटोमा खाजा खाने पैसा थियो र खाजा खाने पैसा चाहिँ हामीलाई बाजेलाई दिइराख्यौँ, बाजे तपाईँ के किनी खानुहोस् भनेर है। अनि बाजेको मास्क पनि एकदमै पुरानो भइसकेको रहेछ। अन्त हामीसँग नयाँ एउटा एक्स्ट्रा मास्क थियो, त्यो मास्क चाहिँ बाजेले दिइराख्यौँ है। बाजे एकदमै खुसी हुनुभयो, बाजेको खुसी हाम्रो खुसी। अन्त life is like a road है, कहिले उकालो आउँछ, कहिले ओह्रालो आउँछ, कहिले नराम्रो रोड आउँछ, कहिले राम्रो रोड आउँछ। सो त्यही रोडमा चाहिँ हामी सबैसँग मिलेर सबैलाई माया बाँडेर हिँड्नुपर्ने रहेछ।
चटक्कै है।
हाम्रो सिक्किममा पनि धेरै नै ट्यालेन्टेड यङ युथहरू छ है। उहाँहरूलाई चाहिँ हाम्रो सपोर्टको एकदमै खाँचो छ। जस्तै हामीले इन्स्टाग्राम रिल, टिकटकतिर लिपसिङ गर्नेहरूलाई सपोर्ट गर्छौँ, त्योभन्दा अझै ज्यादा उहाँहरूलाई सपोर्ट गर्नु जरुरी छ, किनभने उनीहरूकोमा चाहिँ रियल ट्यालेन्ट छ। अनि यहाँनिर मैले छोटो क्लिप हालेको छु, एकजना साथी भेटेको थिएँ, street rapper, is really talented rapper, र उहाँको फुल भिडियो चाहिँ म नेक्स्ट भिडियोमा अपलोड गर्नेछु।
Enjoy.
The rap game is my life, I never fake it, I suit up to rap, suit up to happen, never wreck it. I forced, I lost my battle because I was the catalyst in the terrible battle. You kill me at the rattle border, never give up, yup, I never settle, never leave up. Love the hip hop, got the songs matter, never settle, chitter chatter, I'm the failure. मेरो भन्दा धेरै धेरै माया बस्यो तिम्रो मेरो, तिमी जुलिएट म चाहिँ रोमियो, हाम्रो फाइनेस्ट पेयर भो। धेरै माया लाग्न थाल्यो हाम्रो बिचमा सबै सेयर भो, मा तिमीलाई मेरो फेर हो, मा म नै तिम्रो शेर हो। धेरै भन्दा धेरै धेरै माया बस्यो तिम्रो मेरो, तिमी जुलिएट म चाहिँ रोमियो, हाम्रो फाइनेस्ट पेयर भो। धेरै माया लाग्न थाल्यो हाम्रो बिचमा सबै सेयर भो, मा तिमीलाई मेरो फेर हो, मा म नै तिम्रो शेर हो। तिमीसँग बोल्दा बोल्दै हप्ता बिचमा लभमा परे, तिम्रो लाग्यो धेरै राम्री, तिम्रो फेस मेरो मनमै कोरे। फेक बनहरूलाई तोडे, फेक केटीहरूसँग बोल्न छोडे, अरूहरूसँग बोल्थे तर तिमी पाएपछि सबलाई छोडे। लाग्यो मलाई तिमी धेरै राम्री, क्यान्डल जेनर जस्तो राम्री, छुची पनि साह्रै छुची, प्रिस गर्दा पनि साह्रै राम्री, तिमी बोल्दा पनि राम्री, तिमी हाँस्दा पनि राम्री, तिमी मोडल जस्तो परी जस्तो, तिमी कस्तो।
So finally, it's time to say goodbye to Gangtok. Now we are heading towards our hometown, West Sikkim. Look at those clouds. I feel like I'm sitting in aeroplane. It's really amazing and beautiful. So finally 7 hours travel करने के बाद हम लोग पहुंच गया है हमारा होम टाउन में। एंड इधर अभी बारिश हो रहा है बाहर, and we are very very excited and happy also. And our boys are waiting out there. हमारा भाई लोग हम लोग को इंतजार कर रहा है उधर। And finally we are home safely. Thank you so much for watching my video till here. See you guys in the next video. Bye bye, take care.